श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकलबाट नमन टक्राउन चाहन्छु। यही विक्रम सम्वत 2082 साल म सिंह राशिका लागि शनिको प्रभाव, शनिको दशाको बारेमा लिएर उपस्थित भइसकेको छु। 2082 साल वैशाख 1 गतेबाट शनि तपाईँको पूर्ण रूपमा मीन राशिमा उदय भएर प्रवेश गर्नुहुनेछ। कुम्भ राशिलाई त्याग गरेर शनि न्यायका ग्रह, कर्मका ग्रह, अनुशासनका ग्रह हुन् र शनिले विशेष गरेर विभिन्न राशिहरूलाई अब 2.5 वर्षपछिको अवधि मीन राशिमा प्रवेश गर्दै गर्दा धेरै राशिलाई शुभ अशुभ, नराम्रो राम्रो फलहरूको प्रदान गर्दै हुनुहुन्छ र सिंह राशिलाई 2082 साल लागिसकेपछि शनि अढाइयाको प्रभाव रहेको छ, जसका कारणले गर्दा आउनेवाला समयमा, आउनेवाला भविष्यमा तपाईँले कुन कुन कुराको सामना गर्नुपर्छ, तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, आफन्त, कुटुम्ब, परिवार, छर छिमेकी, यहाँ लिएर रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट केचारी, समग्रमा सबै क्षेत्रहरूमा तपाईँको दैनिक दिनचर्याहरूमा कस्तो प्रभाव रहन्छ जस्ताका तस्तै म भविष्यवाणी लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि अनुरोध गर्दछु। र यहाँहरू यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तपाईँले कुनै कुराहरू सोध्नु छ, तन्त्र यन्त्र मन्त्र वास्तु सपनाको बारेमा जान्नु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउनु बनाउनु छ भने पनि हामीलाई यस स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र शनि 2081 साल समाप्त भएर 82 साल तपाईँको कुम्भ राशिलाई त्याग गरेर मीन राशिमा उदय हुँदै प्रवेश गर्नुहुनेछ, जसका कारणले गर्दा आगामी दिनहरू शनि अढैयाको दशा तपाईँलाई प्रारम्भ हुँदैछ। शनि न्यायका ग्रह, कर्मका ग्रह, कर्मदाता र शासन न्यायका ग्रह पनि हुन् र यसमा शनिले तपाईँलाई चाहिँ कस्तो कर्म गरेर अगाडि बढ्नुहुन्छ त्यस्तै फलको प्राप्ति गराउनुहुनेछ। म यो समग्रमा सम्पूर्ण जानकारीहरू लिँदै गर्दा यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। के छ तपाईँको जिज्ञासाहरू, त्यो कुराहरू प्रत्यक्ष रूपमा राखिदिनु भयो भने हामी तपाईँलाई जस्ताको तस्तै आजको बारेमा जानकारी गराउनेछौँ र तपाईँको जीवनमा सफलता असफलताको बारेमा विशेष गरेर म जानकारी गराउनेछु। र यहाँहरूले जति सक्नुहुन्छ सक्दो सेयर, लाइक, कमेन्ट गर्नुहोला। र सिंह राशिका व्यक्तिहरूलाई षष्ठम स्थान र सप्तम स्थानका मालिक भएर शनिदेव अब तपाईँको संयुक्त आर्थिक अवस्थालाई लिएर परिवर्तन गर्नेछन्। ठुलो समस्याहरू आउँदैछ, चुनौतीहरू आउँदैछ, रोगहरू बेर्दैछ, समस्या सङ्कटहरू, विवादित विषयहरू, नराम्रो नकारात्मक प्रभावहरू शनिका कारणले शनि षष्ठमेश र सप्तमेश भएर अष्टम स्थानमा गएर गोचर गर्दाखेरि यो तपाईँको लागि त्यति अनुकूल सिंह राशिका लागि देखिएको छैन। करियरमा होस्, व्यापारमा होस्, व्यवसायमा होस्, घरमा होस्, गाडी, जग्गा, जमिन, भूमि, आफन्तप्रति होस्, छर छिमेकी कुटुम्ब परिप्रति होस्, तपाईँको तितोपनहरूको सम्बन्धमा तितोपनहरूको वृद्धि हुन सक्छ, नराम्रो प्रभाव रहन सक्छ। राहु सातौँ घरमा, केतु पहिलो घरमा रहँदा तपाईँले अनेक प्रकारका दबावहरू, समस्याहरू, सङ्कटहरू, शत्रुको विवादहरूको पनि सामना गर्नुपर्ने अप्रियसित ती घटनाहरू घटित हुनेछन्। तपाईँको लागि त्यति अनुकूल रहेको छैन। तपाईँलाई आँच लाग्न सक्छ, झुटा आरोपहरू लाग्न सक्छन्, विवादित विषय हुन सक्छ, चोटपटक दुर्घटनामा पर्न सक्नुहुन्छ, सवारी साधनमा तपाईँको लागि खर्च हुन सक्छ, कुनै नराम्रो रोगहरू, पित्त, पायल्स, पिसाबको समस्याहरू, अपरेसन, चोटपटक दुर्घटनाको योगहरू पनि तपाईँलाई विशेष गरेर हुन सक्ने भएका कारणले गर्दा 2082 साल तपाईँको लागि अलिकति खराब अवस्था, खराब समय रहेको कारणले गर्दा निकै कष्टमय रहन सक्छ, राम्रो समय छैन। अप्रियसित बाधाहरू र अवरोधहरू, सोच्दै नसोचेका समस्याहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि अबको समय सिंह राशिका व्यक्तिहरूलाई शनि षष्ठमेश र सप्तमेश भई तपाईँको लागि अष्टम स्थानमा गोचर गर्दाखेरि यो अनुभूतिले शारीरिक पीडाको मात्र कल्पना नगराइकन तपाईँलाई धेरै कुरामा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, यसबाहेक तपाईँको लागि आध्यात्मिक प्रगतिको अनुभूतिमा शनिदेवको यहाँबाट गोचरले तपाईँलाई यो 2.5 वर्षसम्ममा शनिदेवको अढैयाबाट गुज्रनु पर्ने स्थिति हुन सक्छ। अबको 2.5 वर्षसम्म यहाँबाट तपाईँको लागि अनेक प्रकारका कष्टहरू हुन सक्छन्, बाधाहरू हुन सक्छन्, व्याधिहरू हुन सक्छन्। यो गोचरले तपाईँको अर्को 2.5 वर्षसम्ममा तपाईँले धेरै प्रकारका कठिन कठिन परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। अष्टम भावमा शनि तपाईँको 2.5 वर्षसम्म रहनेछन्। यसका कारणले गर्दा यहाँ बसेको शनि शुभ मानिने छैन। यसका कारणले गर्दा यो शनिको दृष्टिले तपाईँको दशौं घरमा र दोस्रो घरमा पूर्ण दृष्टि पाँचौं घरमा पनि रहेको छ। यसले तपाईँको मामिलामा, तपाईँको परिवारमा, तपाईँको सन्तानमा, तपाईँको शिक्षामा, यात्रामा केही अनुकूल असफलताहरूको वृद्धि गराउन सक्छ। रिसलाई कन्ट्रोल गर्नु, आफूलाई धैर्यता गर्नु, आफूलाई कन्ट्रोल गर्नुपर्छ। ऋणको बाध्य बनाउन सक्छ, ऋण दबावहरू हुन सक्छन्, कुनै पनि रोगले सताउन सक्छ, गुप्त रोगहरूले सताउन सक्छ। आर्थिक लेनदेनमा समाधानी अपनाउनु पर्छ। सिंह राशिका व्यक्तिहरूलाई कार्यस्थलमा तपाईँ धेरै समाधानीपूर्वक काम गर्नुपर्छ। तपाईँ विरुद्धहरू धेरै षड्यन्त्रहरू रचिनेछन्, धेरै बाधाहरू आउनेछन् तपाईँको बिचमा।
अनेक प्रकारको नकारात्मक प्रभावहरू रहन सक्छ, जसका कारणले गर्दा यो शनिको अढैयाको प्रभावले जति पनि सिंह राशिका बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूका लागि यो समय अब त्यति शुभ र त्यति राम्रो नरहेका कारणले गर्दाखेरि हजुरहरू जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ विशेष निकै विचार पुर्याउनुपर्छ। यस राशिका स्वामी सूर्यदेव हुन्। राशि नामको अक्षर मा मी मु मे टो टा टा टी टे हुन्छ भने श्रीकृष्ण यस विष्णु यस राशिका आराध्य हुन् भने तपाईँको लागि अनुकूल रङ भनेको सुनहरा र रातो रङ रहेको छ भने शुभ बारमा चाहिँ तपाईँको रविबार र तपाईँको लागि मङ्गलबार र बिहिबार हो भनेदेखि यसै गरी जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ अब नोकरी व्यापार व्यवसायहरू गर्दाखेरि होसियार हुनु पर्यो, तपाईँको लागि जोगिनु पर्यो। शनिको क्षेत्रले केही राम्रो प्रतिफल परिणाम सुफल प्राप्ति गरे पनि जीवनमा केही नयाँ मोडहरू त आउँछ। पदोन्नतिका लागि निरन्तर सङ्घर्ष गर्नुपर्ने, आफूलाई दिएका जिम्मेवारीहरू निभाउनु पर्यो, तपाईँको लागि आफू जोगिनु पर्यो, सोच सम्झेर कारोबार गर्नु पर्यो, सोच सम्झेर निर्णय गर्नु पर्यो। देवगुरु बृहस्पतिको कृपाले केही राम्रो प्रतिफल प्राप्त भए पनि तपाईँको भूमि भवन जग्गा जमिनबाट केही लाभ पाउनुहुनेछ र केही आकस्मिक लाभ पनि होला आर्थिक क्षेत्रमा। तर घर परिवारमा तपाईँको लागि यसले नराम्रो प्रभाव पार्न सक्छ, घरमा अशान्ति रहन सक्छ, धनको विषयमा असम्भव हुन सक्छ, जसका कारणले गर्दाखेरि अष्टम स्थान कर्म स्थानमा समस्याहरू उत्पन्न हुन सक्छन्, बाधाहरू हुन सक्छन्, विभिन्न सानातिना समस्याहरू आइराख्न सक्छन्। स्वास्थ्यलाई ख्याल गर्नु पर्यो, फुड पोइजन जोगिनु पर्यो, माछा मदिरा रक्सी चुरोट खैनी यस्ता चिजबाट जोगिनु पर्यो। तपाईँको लागि सुरुवातदेखि लिएर अन्त्यसम्मको समयमा अनेक प्रकारका बाधाहरू, भयहरू, रोगहरू, ऋणहरू, शत्रुहरू, अनेक प्रकारको नराम्रो प्रतिफल परिणामहरू तपाईँका जीवनमा उत्पन्न हुन सक्छ। यात्रासँग सम्बन्धित कष्ट, बाधाहरू, भयहरू शनिको अढैयाका कारणले गर्दाखेरि यो रहन सक्छ र यो समयमा चाहिँ तपाईँले निरन्तर शनिदेवको लागि मानसिक पीडा सामना गर्नुपर्ने भएका कारणले रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरीप्रतिको तपाईँको लागि जोगिनु पर्यो, खानपिनमा जोगिनु पर्यो, गलत सङ्गतबाट जोगिनु पर्यो, आफ्ना कर्महरू सही राख्नु पर्यो, पारिवारिक जीवनमा विशेष गरेर तपाईँले ध्यान दिनु पर्यो, आफूलाई दिएका जिम्मेवारीहरू पूर्ण रूपमा निभाउनु पर्यो, अधुरा छोड्नु भएन। शनिको अढैयाका कारणले तपाईँको प्राप्त यो समय त्यति नहोला, बाधाहरू होलान्। त्यसमा शनिबारको दिनमा, मङ्गलबारको दिनमा हनुमानजीलाई चोला चढाउने, नरिवल चढाउने, सिन्दुर चढाउने, हनुमानजीको पूजा आराधना गर्ने, सायङ्कालमा तपाईँले तोरीको तेलको दीपक जलाउने, हनुमानजीको निरन्तर आराधना गर्नुभयो भने तपाईँको लागि राम्रो प्रतिफल परिणाम सुफलको प्राप्ति हुन्छ। नत्र अनेक प्रकारको बाधाहरू, अवरोधहरू तपाईँलाई यहाँ भइरहन सक्छन्। किन भन्दाखेरि शनि तपाईँको लागि सिंह राशिका व्यक्तिहरूका लागि यो समय तपाईँको व्यक्तिगत जीवनमा षष्ठौँ र सप्तमेश मालिक भएर तपाईँको लागि अष्टम स्थानमा प्रवेश गर्दा परिवर्तनकारी रहेर तपाईँको लागि यसले चाहिँ तपाईँको करियर, व्यापार, व्यवसाय, व्यक्तिगत जीवनमा परिवर्तन, यसवादीमा अनुसन्धान, गुप्त सेवासँग सम्बन्धित विज्ञान, रिसर्च, IT, engineer, doctor क्षेत्रहरूमा चाहिँ केही व्यक्तिहरूलाई शुभफलको प्राप्ति शनिले गराउनेछन् भने केही अनुकूल रहन सक्छ। तर शनि महाराजले तपाईँको अनेक प्रकारको ज्ञानहरू रिसर्च गर्न, अध्ययन गर्नको लागि धर्मशास्त्रसँग, तन्त्र मन्त्रसँग सम्बन्धित तपाईँलाई रुचि गराउनेछन् र तपाईँको गुप्त विज्ञान जस्ता ज्योतिष्य विषयहरूमा तपाईँको वृद्धि हुन सक्छ। पहिलेभन्दा बढी व्यावसायिक कार्यमुखी हुन सक्नुहुनेछ र जिम्मेवारीहरू धेरै प्राप्ति हुन्छन्। मीन राशिमा यो शनिको उदयले पार्टनर बीचमा तपाईँको वफादारसँग नहुन सक्छन्, पार्टनरमा धोका हुन सक्छ, जसले जसलाई विश्वास गर्नुभएको छ तिनीबाट व्यक्तिबाट धोका हुन सक्छ। चुनौतीपूर्ण रहेको छ। आर्थिक मामिलामा तपाईँको लागि अशुभ रहन सक्छ, तपाईँको प्रतिष्ठामा आँच आउन सक्छ, सम्बन्धमा असर गर्न सक्छ। पार्टनर बीचमा वफादार नभइदिएका कारणले तपाईँको लागि धनहानि हुने र गोप्य सेवा अनुसन्धानका कार्यमा तपाईँ सामेल हुनुपर्ने ती कुराहरू छन् र यस्तामा स्थिति सफलता प्राप्ति गर्न पैतृक सम्पत्तिसँग सम्बन्धित कुनै कानुनी विवादमा फँसेको अनुभूति हुन सक्छ, जसका कारणले यस मामिलामा तपाईँ होसियार हुनुपर्नेछ। आठौँ घरमा बसेको शनिदेवले तपाईँलाई दशौँ घरमा दृष्टि रहेका छन्। कर्मप्रति सजग हुनु पर्यो, कामप्रति सजग हुनु पर्यो, कानुन विरुद्ध गएर काम गर्नु भएन, तपाईँ फसिन सक्नुहुन्छ। तपाईँको दोस्रो घरमा पनि शनिको दृष्टि छ। यसका पक्षले तपाईँको आर्थिक अवस्थालाई सुधार, तपाईँले बचत गर्नतिर लाग्नु पर्यो, धन सम्पत्तिको बचत गर्नतिर लाग्नु पर्यो, शब्दहरूमा विचार गर्नु पर्यो। शनिको यो दृष्टिले गर्दाखेरि तपाईँका प्रेम, विवाह, घर परिवार, दाजुभाइ दिदीबहिनी आदिप्रति पनि कठिन परिस्थिति, विपरीत असरहरू गर्न सक्छ। पढाइ लेखाइमा तपाईँको लागि समस्याहरू पर्न सक्छ, फलदायक नहुन सक्छ, जसका कारणले परिश्रम अनुसार सकारात्मक परिणामहरू, पढाइप्रति लापरवाही, विद्यार्थीहरूका लागि शिक्षामा असफलताको सामना गर्नुपर्छ। मीन राशिमा शनिको उदयले जीवनमा ठूलो परिवर्तन, करियरमा, आर्थिक क्षेत्रमा समृद्धिको वृद्धि, तपाईँको लागि व्यक्तिगत जीवनमा धैर्यता र अनुशासनको पालना गरेर अपनाएर तपाईँका समस्याहरू पार गरेर मात्र अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको लागि बलियो हुन सक्ने योगहरू देखिन्छन्। नत्र तपाईँलाई अनेक प्रकारको समस्याहरू, बाधाहरू, भयहरू, रोगहरू, ऋणहरू, शत्रुहरू हुन सक्छन्। यस्तो अवस्थामा तपाईँको सेवक सहयोगहरू तपाईँको लागि निरन्तर गर्नुभयो भने अगाडि बढ्न सक्नुहुन्छ। धेरै कुराहरूमा शनिले तपाईँलाई अब अढाइएको दशा लाग्दैछ, जसका कारणले गर्दाखेरि वर्तमान समयमा शनि तपाईँको लागि अष्टम स्थानमा प्रवेश गर्दाखेरि सप्तमेश र षष्ठमेश भएर यो लामो रोग, बिमार, गुप्त रोगहरूबाट पनि तपाईँ पीडित हुन सक्नुहुन्छ। यदि पहिल्यै डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। रोगलाई चाहिँ अनदेखा जस्तो नगर्नुहोला। यसले अनेक प्रकारको प्रभाव पार्न सक्छ, अनेक प्रकारको समस्या पार्न सक्छ। रोगले तपाईँलाई लड्ने क्षमता कम हुन सक्छ। त्यस कारणले गर्दा खानपिनमा ध्यान दिनु पर्यो, खर्चमा विचार गर्नु पर्यो। तपाईँको लागि विभिन्न मुद्दा, मामिला, कोर्ट कचहरी, विभिन्न तपाईँका बाधाहरू, अवरोधहरू, उतार चढावहरू, समस्याहरू तपाईँका जीवनमा रहेका छन्, जसका कारणले उतार चढावहरू आउन सक्छ, स्वास्थ्यमा समस्याहरू हुन सक्छ। त्यस कारणले यो समयमा तपाईँ सफल हुनुको लागि विशेष ध्यान दिनु पर्यो। शनिबारको दिनमा दशरथ तीर्थ नील स्तोत्रको पाठहरू गर्नुभयो भने राम्रो हुन्छ। दिनदिनै हनुमान चालिसाको पाठ गर्ने, हनुमान बजरङ्गको बाणको पाठ गर्ने, शनि महामृत्युञ्जय शनि स्तोत्रको पाठहरू हजुरहरूले गराउनुहोला। जीवनमा राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन्छ भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, तपाईँले कुनै पनि जानकारी लिनु परेमा हामीलाई प्रत्यक्ष रूपमा तपाईँले भेट्न सक्नुहुनेछ र या तपाईँले अनलाइनबाट पनि हामीसँग सल्लाह सुझाव लिन सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।